हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानून विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानूनी समस्या नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। सरकारको 15औं पञ्चवर्षीय योजनामा विषय आइसकेको भन्दै अहिले कायम संरचना र अभ्यासबाट आउँदा दिनमा देशका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले देशले आवश्यक नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्न आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानुपर्ने बताउनुभयो। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको आधार भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति प्रस्ताव गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री देउवा र आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबीच आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको अनौपचारिक छलफलमा प्रधानमन्त्री देउवाले मिति प्रस्ताव गर्न आयोगलाई आग्रह गर्नुभएको हो। आयोगका प्रमुख आयुक्त थपलियाले प्रधानमन्त्रीसँग भेट भएको जानकारी दिँदै निर्वाचन समयमै गर्न प्रधानमन्त्री सकारात्मक रहेको जानकारी दिनुभएको छ। आयोगले कार्तिक मसान्तमा निर्वाचन गर्न प्रधानमन्त्रीलाई अनौपचारिक प्रस्ताव गरेको छ। यसअघि आयोगले मङ्सिर पहिलो सातासम्म निर्वाचन गरिसक्नुपर्ने बताउँदै आएको थियो। निर्वाचन सम्बन्धी कानुन पेश गर्ने विषयमा पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। प्रमुख विपक्षी दल नेकपा एमाले आइतबार सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय च्यासलमा आइतबार बिहान 11 बजे सचिवालय बैठक बोलाएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार आगामी चुनावको तयारी, पार्टीको आन्तरिक विषय र राष्ट्रिय राजनीतिबारे बैठकमा छलफल हुनेछ। 30 वैशाखको स्थानीय चुनावमा पराजय भोगेको एमाले एक महिनापछि सचिवालय बैठक राखेको थियो। 30 जेठमा सचिवालय बैठक बसेपछि अर्को बैठक बोलाएको थिएन। नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइराला पक्षीय भेलाले पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएका छन्। आज सकिएको बैठकबारे जानकारी गराउँदै नेपाली कांग्रेस कोइराला पक्षीय नेता एवं पार्टी केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई समेट्न नसकेको बताउनु भएको हो। बैठकमा सरकार सञ्चालन, गठबन्धन, पार्टीको आउँदो कार्यदिशा, आउँदो चुनाव र परराष्ट्र नीतिका बारेमा सरकारले बनाइरहेको धारणा लगायतका विषयमा छलफल भएको पोखरेलले जानकारी दिनुभएको छ। सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। दर्तापछि यो दललाई आजै दल दर्ताको प्रमाणपत्र समेत दिएको आयोगले जानकारी दिएको छ। पार्टीको नामका विरुद्धमा परेका दुई उजुरी आयोगले खारेज गरेको छ। ऐनमा कतै पनि कुनै नामका आधारमा पार्टीको नाम हुने वा नहुने भन्ने व्यवस्था नभएकोले सो उजुरीको कुनै औचित्य नभएको आयोगले ठहर गरेको छ। स्वतन्त्र शब्द दलको नाममा राख्न नहुने माग गर्दै आयोगमा लामिछानेको पार्टी विरुद्ध दुई उजुरी समेत परेको थियो। राष्ट्रिय सभाबाट रेलवे विधेयक 2079 पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले प्रस्तुत गरेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट पारित भएको हो। रेलवे विधेयकमा 9 सांसदबाट प्रस्तावना र 16 दफासँग सम्बन्धित संयुक्त संशोधन प्रस्तावसहित 23 संशोधन प्रस्ताव दर्ता भएका थिए। विधेयकको दफावार छलफलका क्रममा सांसदहरूले प्रस्तुत गरेका संशोधन प्रस्तावका सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले विधेयकका सम्बन्धमा सांसदहरूले राखेका विषयलाई नियमावली मार्फत सम्बोधन गरिने बताउनु भएको छ। राष्ट्रिय सभाले औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। मन्त्री खापुङले नै पेश गरेको औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले पेश गरेको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाको आगामी बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सहमतिमै पार्टी विभाजन गर्ने तयारी भएपछि जसपा अध्यक्ष उपेन्द्र यादवले संघीय सरकारमा सहभागी मन्त्रीहरू हेरफेर गर्ने तयारी गर्नुभएको छ। बाबुराम भट्टराईतिर जान लागेका सांसदलाई समेत समेटेर उहाँले नयाँ मन्त्रीहरू सरकारमा पठाउन लाग्नुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ बाहेक अन्य 3 जना मन्त्रीहरू फिर्ता बोलाउने तयारी रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत सरकारले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने उहाँले बताउनुभयो। 40 वर्ष उमेर पुगेर एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाले पनि सामाजिक सुरक्षा भत्ता पाउने सहमति भएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलालाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको हो। त्यसैगरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलालाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसम्मतिले पारित भएको समितिकी सचिव बबिता मिश्रले जानकारी दिनुभएको छ। बैठकले नेपाल सरकारले पिछडिएका क्षेत्रका साथै कुनै निश्चित क्षेत्र तोकी त्यस्तो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई पनि त्यस्तो भत्ता उपलब्ध गराउन सक्ने प्रावधान समेत राखेको छ। काठमाडौँ उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको छ। यसअघि 14 जनामा हैजा संक्रमणको पुष्टि भएको थियो। उपत्यकाका बागबजार, डिल्ली बजार, बल्खु, कालोपुल, बोहराटार, बुढानीलकण्ठ, घट्टेकुलो लगायत क्षेत्रमा हैजाका बिरामी भेटिएका स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको हो। उमालेर वा शुद्धिकरण गरेर मात्रै पानी पिउन तथा स्वस्थ खानेकुरा मात्रै खान डाक्टरहरूको सुझाव छ। रामेछापको गोकुलगङ्गा गाउँपालिकाको अनुदानमा कृषि सामग्री प्रदान गरिएको छ। आज पालिकाको कार्यालयमा गाउँपालिकाका अध्यक्ष काजी बहादुर खड्का दिनेशले चालु आर्थिक वर्ष 2078-79को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत 70% अनुदानमा जोत्ने ट्र्याक्टर एवं मिनी टिलर किसानलाई हस्तान्तरण गर्नुभएको हो। कृषि उत्पादकत्व वृद्धिको लागि आधुनिक प्रविधिको प्रयोग बढाउने उद्देश्यले पालिकामा खेती गर्दै आएका स्थानीयहरूलाई उनीहरूको 30% लागत साझेदारीमा मिनी टिलर हस्तान्तरण गरिएको प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। सामुदायिक विद्यालयले दिवा खाजाको नाममा गुणस्तरहीन खाजा खुवाउने गरेको अभिभावकले गुनासो गरेका छन्। सङ्घीय सरकारले सामुदायिक विद्यालयका कक्षा 5 सम्म पढ्ने बालबालिकाका लागि सञ्चालन गरेको दिवा खाजा गुणस्तरहीन भएको अभिभावकले गुनासो गरेका हुन्। सरकारले स्थानीय तहमार्फत प्रति विद्यार्थी दैनिक 15 रुपियाँको दरले सामुदायिक विद्यालयलाई बजेट वितरण गरिरहेको छ। उक्त रकम अपुग भएको भन्दै सिन्धुलीका सामुदायिक विद्यालयले गुणस्तरीय खाना खुवाउन नसकेको बताएका छन्। र बागमती प्रदेश लेखा समितिले कृषि अनुदान वितरण तथा स्वास्थ्य उपकरण खरिद प्रक्रियाको छानबिन गर्ने भएको छ। प्रदेश सभाको बैठकमा अनुदान र स्वास्थ्य उपकरण खरिद प्रक्रियामा त्रुटि भएको विषयले प्रवेश पाएसँगै समितिले छानबिन गर्ने निष्कर्ष निकालेको हो। लेखा समितिको हेटौँडामा बसेको बैठकले कृषि अनुदान वितरण र स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट गरिएको सिटी स्क्यान खरिद प्रक्रियाको छानबिन गर्न उपसमिति गठन गरेको छ। समिति सभापति नुन्छि नारायण श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय छानबिन उपसमिति गठन गरिएको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस्